एकताका काठमाडौँ संसारकै सुन्दर मध्ये एक थियो। हाम्रो काष्ठमण्डप भन्दा अमेरिका, अस्ट्रेलिया भन्ने देशै थिएन। धरहरा थडिँदा प्यारिसको आइफिल टावर बनेकै थिएन। त्यति बेला रानी पोखरी कति सुन्दर थियो होला। सुनको धारा सुन्दराबाट पानी कति खलखल बगिरहेको थियो होला, होइन र? तर आज त्यो सुन्दर मान्डु कसरी ढलमान्डु, धुलमान्डु बन्यो, कसरी अस्तव्यस्त बन्यो? कुरा सिम्पल छ। हामी लुट्नेलाई नै आफ्नो सहरको चाबी दिन्छौँ अनि जिल्ल पर्दै सोध्छौँ के भयो भनेर। आजसम्म हामीले चित्र मात्र बदल्यौँ, चरित्र कहिले बदल्न सकेनौँ। बल्ल बुझ्यौँ हामी त गरिब होइन रहेछौँ, हाम्रो व्यवस्थापन पो गरिब रहेछ। उदाहरणको लागि ठिक मानिस ठिक ठाउँमा हुँदा लोड सेडिङ कस्तो चट्ट हरायो, हेरौँ त। एकचोटि यो कुरा राम्ररी सम्झौँ त। अब फेरि सुन्दर मान्डु फर्काउने बेला आएको छ। 20-20 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ। अब तपाईँ हामी मिलेरै हाम्रो काठमाडौँलाई झन्झटमुक्त, सुविधायुक्त बनाऊ, धुवाधुलोमुक्त हराभरा बनाऊ, गरिखान पाउने उद्यमशील सहर बनाऊ, अझ हिँडुहिँडु लाग्ने झिलिमिली सहर बनाऊ। विविधताले भरिपूर्ण यस अमूल्य सम्पदाको रक्षा तुरुन्तै गरौँ। आउनुहोस्, आजैदेखि विवेकशील नेपालीलाई साथ दिउँ। ठिक नेतृत्वलाई अहिले नछाने कहिले? तपाईँ हामीले नछाने कसले? अब विवेक प्रयोग गरौँ।